साहित्यिक सांस्कृतिक मञ्च मंगरजुङ चियाबारीको आयोजनामा साहित्यकार मदन ओझाको अध्यक्षतामा आज दिपेन प्रधानद्वारा सम्पादित आश्रय साहित्यिक पत्रिका तेस्रो अङ्कको विधिवत लोकार्पण गरियो। कवि नवीन पच्चर सिलासको स्वागत सम्भाषणपछि सुरु भएको कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ साहित्यकार कृष्ण प्रधानको विशेष उपस्थिति रहेको थियो। साहित्यिक सांस्कृतिक मञ्चका सभापति ढेन्डुप स्याङदेनले संस्थाको इतिहासमाथि बोल्दै अब चाँडै चौथो अङ्क साहित्यिक पत्रिका पनि सुरु गर्ने बताए।
प्रधान यस्ता व्यक्ति हुन् जसले मलाई गुरु मानेका छन्। अनि म आजदेखि चाहिँ दिपेनको गुरु द्रोणाचार्य भएँ। अनि दिपेन भयो एकलव्य, तर म गुरु आउने माने एकलव्य चाहिँ द्रोणाचार्य चाहिँ होइन। दिपेनलाई मैले एउटा कुरो भनेको थिएँ, तिमी आश्रय पत्रिका निकाल्छ भने त्यसलाई रेगुलर गर, नियमित गर। जसरी मैले आज काने खुसी 51 वर्षदेखिको नियमित प्रकाशित गरिरहेको छु, आजसम्म त्यो काने खुसी चलिरहेको छ अनि मलाई सरकारी विज्ञापन पनि प्राप्त भइरहेको हुन्छ। र त्यसको बारेमा म अलिकति केही बोल्छु। र दिपेनले बारम्बार मलाई फोनमा, मेसेजमा, भोइस मेसेजमा सोध्ने गर्छ, सर यो कसो गरौँ, के गरौँ, कसो गरौँ। यस्ता सोध्ने व्यक्तिहरू चाहिँ पछि गएर ठुला हुन्छन्। कति त ठुला ठुला भएपछि सर गुरुआमालाई मलाई टेरी गर्ने बोसो लागेर केही पनि हुँदैन। तर दिपेनको मैले बोसो लागेको देखिनँ, बोसो नलागोस् पनि दिपेनको त्यो भन्दा। अनि तपाईँहरूलाई सबभन्दा दुःख कुरो तपाईँहरूलाई माया लाग्छ म पहाडको मान्छेहरूलाई, साहित्यकारहरूलाई, किनभने तपाईँहरूले एउटा पत्रिका निकाल्नु, किताब निकाल्नु कति साह्रो पर्छ, कि दार्जिलिङ कुद्नुपर्छ कि सिलगढी आउनुपर्छ, सिलगढी आएर फेरि खानापिनाको व्यवस्था छ, गाडी भाडाको खर्च छ, दिनमा एउटा किताब हेर्न कमसेकम 4-5 पल्ट त सिलगढी पुग्नुपर्छ, फेरि किताब लिएर आउनु पर्यो, त्यो गाडीको भाडा कति होला। हामीले छैन, हामीले 10 रुपियाँ 20 रुपियाँ भयो भने हाम्रो काम भइहाल्छ। टोटोमा गयो, सबै त्यो हेऱ्यो।
तेस्रो अङ्कको विधिवत विमोचन एकदम सुचारू रूपमा सम्पन्न भएको छ। आज हामीलाई मगरजुङका सबै शिक्षित महानुभावहरू लगायत हाम्रो मुख्य भूतपूर्व सैनिक सङ्गठन आदि विद्यार्थी नानीहरू सबैले नै हामीलाई सहयोग पुर्याएको छ र यो तेस्रो अङ्क हामीले आज हजुरहरू समक्ष ल्याउन सक्षम भएका छौँ। तर यस अङ्कमा अब कतिवटा भुलहरू हुनसक्छ, त्यो तपाईँहरूले खुल्ला रूपमा समालोचना गरिदिनुहोस्, ताकि भविष्यमा अझ हामी यो अङ्कलाई सुचारू रूपमा अझ राम्रो बनाएर चाहिँ निकाल्न सकौँ। विशेष गरेर हामीले यो आश्रयको अङ्कको मूल उद्देश्य चाहिँ हाम्रो मगरजुङको युवा पिँढीहरू अर्थात् यस भ्यालीका यङ बोयहरू, बोय गर्ल्सहरूको निम्ति चाहिँ हामीले चाहिँ यो अङ्क प्रकाशित, यो अङ्क होइन, यो पत्रिका प्रकाशित गरेको हौँ। अनि भविष्यमा हामी पनि यो कोसिस गर्नेछौँ कि हामीले सम्पूर्ण युवा पिँढीहरूको नै कविता, कथा आदि हामी प्रकाशित गर्नेछौँ भन्ने हाम्रो विचार छ। हामीले जुन निकाल्यौँ, हाम्रो पहिलो अङ्क निकाल्नुमा त हाम्रो मेन भूमिका भज्जी सर छ। यो सङ्गठनै गठन गर्नुमा नै हाम्रो स्वर्गीय भज्जी सरको ठुलो योगदान छ। उहाँ फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी थिएँ। हामीले दुःख सुख पहिलो अङ्कलाई हामीले यताउति अरूकोबाट केही कोष सङ्ग्रह गरेर निकाल्यौँ। त्यति बेला साह्रै पत्रिकाहरू पनि कसैले निकाल्न सकेको थिएन, जो निक्ल्यो पहिल्यै निक्लिसकेको थियो। यसैले दोस्रो त्यो अङ्कलाई हामीले, त्यो अङ्कमा हामीले धेरै इन्करेज पायौँ। त्यो अङ्कमा हामीले सबैबाट नै राम्रो हामीले त्यसको प्रतिक्रिया पायौँ र हामीले लगतै त्यसको एक वर्षपछि हामीले दोस्रो अङ्क निकाल्यौँ। तर दोस्रो अङ्क निकाले पश्चात हाम्रो मेन समस्या चाहिँ हामीलाई पत्रिका बिक्रीमा समस्या भयो, पैसा उठाउनमा समस्या भयो। यस्तै कोषले गर्दा हामीले यो तेस्रो अङ्कमा हाम्रो केही ढिलाइ हुन गयो। साथै स्वर्गीय हाम्रो भज्जी सर, हाम्रो मूल उहाँ सभापति हुनुहुन्थ्यो, मूल संरक्षक हाम्रो विनोद स्याङ्दन, उहाँहरूको असामयिक निधनले गर्दाखेरि चाहिँ हामीले धेरै नै यसमा विलम्ब भयो र अहिले हामीले यसमा निम्ति अहिले हाम्रो युवा सम्पादक दिपेन प्रधान उहाँलाई अघि ल्याएका छौँ। योभन्दा पनि हाम्रो अगाडि नवीन पज्जर, हाम्रो पीके प्रधान दाई उहाँहरू हुनुहुन्थ्यो र अहिले हामीले युवा साहित्यकारलाई अगाडि ल्याएका छौँ र उहाँले कतिसम्म लाने हो अब यो त भविष्यले नै बताउला।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।